आदरणीय दर्शक महानुभावहरू, यति बेला भने तपाईहरुले यो नगरको बोर्डमा जुन देखिराख्नु भएको छ प्रेस स्वतन्त्रता कायम गर भनेर लेखिएको रहेछ। भलै यो विषय अहिले धरानमा अलिकति चर्केको विषय छ, कसले टाल्यो र किन टाल्यो भन्ने विषयमा आधिकारिक जानकारी आउला। तैपनि अलिकति यो फरक दृश्य भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई यो देखाउन बाध्य बनाएको छु। तपाईहरुले आफ्नो प्रतिक्रिया अनिवार्य रूपमा दिनुहोला। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, प्रेस स्वतन्त्रता कायम गर भनेर यो भर्खरै यो तपाईहरुले चाहिँ यो नगर स्थानीय सरकार धरान उपमहानगरपालिकाको कार्यालयको गेटमा यो लेखिएको देखिएको छ। तपाईहरुलाई यो दृश्य देखे पश्चात कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिनुहोला। आधिकारिक सरकारी कार्यालयको अगाडि या स्थानीय सरकारको भवनको अगाडि रहेको गेटमा या प्रवेशद्वारमा यसरी यो टालिनुको अर्थ अलिक बेग्लै हुन सक्छ। तपाईहरु के भन्नुहुन्छ? आदरणीय दर्शक महानुभावहरू, तपाईले यो दृश्य देखिराख्नु भएको छ जुन मैले तपाईहरुलाई देखाइसकेको छु। स्थानीय सरकार या भनौँ स्थानीय सरकारको कार्यालय अगाडि या भनौँ प्रवेशद्वारमै यो किसिमको यसरी स्थानीय सरकारको प्रवेशद्वारमै यो किसिमको प्रेस स्वतन्त्रता कायम गर भन्नुको मतलब के बुझ्नुहुन्छ तपाईहरु? के धरान उपमहानगरपालिकाको सरकार प्रमुखले या भनौँ सरकारले प्रेसलाई स्वतन्त्रता नदिएको हो या के हो? किन यो प्रवेशद्वारमै यो तरिकाले प्रेस स्वतन्त्रता कायम गर भनेर यसरी टाँसिएको छ? यो अचम्म लाग्दो दृश्य मैले जुन तपाईहरुलाई देखाइसकेको छु, यस विषयमा के भन्नुहुन्छ? यो कुनै निजी घरको वालमा, पसलको भित्तामा या भनौँ कहीँ अन्त कुनै ठाउँहरूमा टाँसिएको भए त्यति धेरै अर्थ नलाग्ने थियो होला। तर स्थानीय सरकारको प्रवेशद्वारमै यसरी प्रेस स्वतन्त्रता कायम गर भनिरहँदाखेरि अलिकति अर्थ बेग्लै लाग्न सक्छ। तपाईहरु यस विषयलाई कसरी लिनुहुन्छ? आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। म धरान उपमहानगरपालिकाको कार्यालयभित्र अहिले प्रवेश गरिसकेको छु। आखिर यो विषय स्थानीय सरकार धरानका स्थानीय सरकारसँग हो या व्यक्तिगत विषय हो? तपाईहरु के भन्नुहुन्छ? यदि व्यक्तिगत विषय हो भने स्थानीय सरकारको प्रवेशद्वारमा यस्तो किसिमको लेखहरू टाँसिरहन कतिको आवश्यकता देखिन्छ? यसले के अर्थ लाग्छ? यो विषय पछिल्लो समयमा अत्यन्तै गम्भीर भएको विषय हो र आज धरान नगर कार्यपालिकाको प्रवेशद्वारमै यो विषय टाँसिरहेको देख्दाखेरि यो विषयले अर्को रूप लिन्न भनेर भन्न नसकिने अवस्था आइसकेको छ। यसले अत्यन्तै उग्र रूप लिएको यो अवस्था देखिन्छ। नियत के हो र कसले टाँस्यो भन्ने कुरा आधिकारिक जानकारी आएको छैन। तैपनि केही विषयहरू भने सञ्चार माध्यमहरूमा तपाईहरुले सुनिरहनु भएको विषय हो। यो दृश्यले, यो लेखले के अर्थ राख्छ? तपाईहरुले आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा दिन नभुल्नुहोला।